हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, यस भिडियोमा हामीले दाई सान्ज्यू सानखाको ग्रामरको प्याटर्न लिएर आइसकेको छौँ। दाई सान्ज्यू सानखामा सबैभन्दा पहिला पढिन्छ मेइरे केहीको बारेमा है, जसलाई चाहिँ निर्देशन रूप पनि भनिन्छ। कसैलाई निर्देशन कसरी दिने त, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर है। त्यसै गरी अर्को छ किन्सी केही भनेको चाहिँ निषेधात्मक रूप है, प्रोहिबिसन फर्म, नगर्नुहोस् भनेर कसरी भन्ने। त्यसै गरी तेस्रोमा छ ए वा बी तो यु इमिदेश भनेको चाहिँ ए को अर्थ चाहिँ बी हो अथवा ए मिन्स बी, यो भन्न सिक्नेछौँ। नम्बर 4 मा भर्बको प्लेन फर्म अनि तो इत्ते इमासिता भनेको चाहिँ केही पनि कुरा भनेर भन्दै हुनुहुन्थ्यो भनेर। त्यसै गरी अन्तिममा प्लेन फर्म अनि तो चुताएते इत्तादाकेमासेनका भनेको चाहिँ तपाईले कसैसँग पनि केही फेभर माग्नुहुन्छ नि, could you please भनेर हो, यो सिक्छौँ। ल, आजको सबैभन्दा पहिलो ग्रामर प्याटर्न मेइरे केही, जसलाई चाहिँ निर्देशन रूप पनि भनिन्छ। ल मिनासान, मेइरे केही भनेको चाहिँ के रहेछ त है? मैले अघि नै पनि भने मेइरे केही भनेको चाहिँ निर्देशन रूप, कसैलाई पनि तपाईले चाहिँ कडा तरिकाले निर्देशन दिनु छ भने है। अब यो फर्म भनेको चाहिँ के हो भने आफूभन्दा सानो मान्छेहरू जो तपाईको एकदम घनिष्ठ हुनुहुन्छ, जस्तै साथीभाइहरू, कोही घनिष्ठ साथीभाइहरू हुन्छ है, आफूभन्दा जुनियर भाइहरू हुन्छ है, तिनीहरूलाई चाहिँ प्रयोग गरिन्छ कि यो फर्म भनेको। जस्तै अब नेपालीमा भनिन्छ नि जा, बस, गर, खा, पढ, लेख है, यस्ता कुराहरू हामीले भन्छौँ नि आफूभन्दा सानो मान्छे अथवा आफ्नो क्लोज वन्सहरूमा यो प्रयोग गर्छौँ नि त हैन। हो, यही फर्मलाई भनिन्छ निर्देशन रूप मेइरे केही, जसलाई चाहिँ जापानिज भाषामा मेइरे केही भनिन्छ है। के लेखेछु त मैले यहाँ? यो फर्मको प्रयोग कसैलाई कडा रूपमा निर्देशन दिनुपर्दा गरिन्छ। यो फर्म मात्र आफ्नो घनिष्ठ साथीभाइ अथवा आफ्नो क्लोज्ड वन्ससँग मात्र गर्ने है। जस्तै हामीले नेपालीमा यता आइज, उता जा, यो काम गर, त्यो काम गर है भनेर भनिन्छ नि, हो त्यसैलाई मेइरे केही भनेर चाहिँ भनिन्छ है। र यदि तपाईले अब नचिनेको मान्छेलाई चाहिँ निर्देशन दिनु छ भने फेरि भर्बको ते फर्म अनि कुदासाईको युज गर्ने है। जस्तै खाइते कुदासाई लेख्नुहोस् प्लिज, ताबेते कुदासाई खानुहोस् प्लिज। तर आफ्नो क्लोज वन जस्तै आफ्नो साथीभाइहरू छ भने फेरि त्यहाँ चाहिँ हामीले यो मेइरे केही फर्मको चाहिँ प्रयोग गर्न सकिन्छ। ल, अब हामीले यो मेइरे केही फर्म भनेको के हो भनेर थाहा पाइसकेपछि चाहिँ अब भर्बहरूलाई कसरी बनाउने त मेइरे केहीमा है, ग्रुप 1, ग्रुप 2, ग्रुप 3 भर्बहरूलाई कसरी यो मेइरे केहीमा लिएर जाने त्यो सिकौँ। ल मिनासान, ग्रुप 1 लाई चाहिँ कसरी मेइरे केहीमा लिएर जाने, मास हटाउने अनि मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा चेन्ज गर्ने है। जस्तै अब ग्रुप 1 मा पर्ने भनेको के के हो त, ई ची री नि मी बी कि गी सी है, मासको अगाडि आउने भनेको यही अक्षरहरू हो। अब मासको अगाडि ई छ भने ईलाई चाहिँ ए स्वरमा लिएर जाने, ई को ए स्वर के हुने भयो त ए। त्यसै गरी चीको ए स्वर ते, रीको ए स्वर रे, नीको ने, मीको मे है, बीको बे अनि कीको के, त्यसै गरी गीको गे अनि सीको से है। हामीले के गर्ने त ग्रुप 1 लाई मेइरे केमा लिएर जानको लागि मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लिएर जाने है, अनि मासलाई चाहिँ नलेख्ने। जस्तै हेरौँ, नोमी मास भनेको पिउँछु, नोमे भनेको चाहिँ कसैलाई अब तपाईले निर्देशन दिँदै हुनुहुन्छ है, आफूभन्दा सानो मान्छे अथवा आफ्नो घनिष्ठ, जस्तै भनिन्छ नि पिउ अथवा पी भनेर भनिन्छ नि है, नोमे। हेर्नु त नो भयो अनि मासको अगाडि रहेको ई स्वर के छ त मी छ, मीको ए स्वर के हुन्छ त मे हुन्छ है, मीको ए स्वर मे। नोमी मासको नोमे, नोमी मासको मेरे के के हुने भयो त नोमे भनेको पी अथवा पिउ। त्यसै गरी तोरी मासको तोरे, रीको ए स्वर रे, तोरे, लिउ है अथवा ले। ताची मासको ताते, उठ अथवा उठ। ओयोगी मासको ओयोगे, पौड है। फर्स्ट ग्रुपलाई चाहिँ यसरी लिएर जाने, मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लग्ने अनि मासलाई चाहिँ नलेख्ने। ल, अब हामी सेकेन्ड ग्रुपलाई हेरौँ। ल, त्यसै गरी सेकेन्ड ग्रुपलाई मेइरेकेईमा लिएर जानको लागि के गर्ने त? मास हटाउने अनि मासको सट्टामा रो लेखिदिने। जस्तै ताबे मास भनेको खान्छु, ताबेरो भनेको खा अथवा खाऊ, मी मासको मिरो है, मास हटाउने अनि रो, हेर हेर, ओकी मास ओकिरो है, उठ उठ। त्यसै गरी थर्ड ग्रुपमा चाहिँ किमास र सिमास दुईटा मात्रै भर्ब हुन्छ है। सिमास भनेको गर्छु, सिरो मास हटाएर रो लेखिदिने, सिमासको सिरो हुन्छ है। सिरो भनेको गर गर, किमास भनेको आउँछु, कोही भनेको आ आऊ भनेको है, दुईटा मात्रै भर्ब हुन्छ थर्ड ग्रुपमा। त्यसै गरी मोत्ते किमास पनि थर्ड ग्रुपमा पर्छ। मोत्ते कोही लिएर आऊ, बोकी आऊ है, अथवा लिएर आइज, बोकी आइज भनिन्छ नि आफ्नो घनिष्ठहरूलाई त्यतिखेर। त्यसै गरी सौजी सिमासको सौजी सिरो, सफा गर सफा गर भन्नुपर्दा चाहिँ सौजी सिमास थर्ड ग्रुप भर्ब, सौजी सिरो, सिमासको सिरो र किमासको कोही है। यसरी चाहिँ हामीले फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई चाहिँ मेइरेकेईमा लिएर जान सिकिसकेपछि अब चाहिँ हामीहरू केही सेन्टेन्सहरू बनाउँ। ल केही इक्जाम्पलहरू हेरौँ। जस्तै हायाकु ओकिरो, छिटो उठ है। अब मेइरेकेईले उठ भने पनि भयो, उठ भने पनि भयो है। हामीले यो कुरा भन्ने भनेको आफूभन्दा सानो मान्छे अथवा आफ्नो घनिष्ठ साथीभाइहरूमा भन्ने हो है। त्यसैले तपाईँहरूले जसरी बुझ्नु चाहिँ छिटो उठ भनेर बुझे पनि भयो, छिटो उठ भनेर पनि बुझे भयो है। हायाकु ओकिरो, ओकिमासको सेकेन्ड ग्रुप ओकिमास ओकिरो, छिटो उठ। त्यसै गरी कोकोनी सुवारे है, यहाँ बस, सुवारी मासको सुवारे। सोनो कोतो ओ वासुरेरु, सरी सोनो कोतो ओ वासुरेरो, त्यो कुरा बिर्से है अथवा बिर्स। वासुरे मास सेकेन्ड ग्रुप भयो वासुरेरो। होन ओ मोत्ते कोही, किताब ल्याइदेऊ अथवा किताब ल्याइदे भनेको है। रेसुतोरान्दे नोमी मोनो ओ नोमे, नोमी मासको नोमे है, रेस्टुरेन्टमा पिउने कुरा पी अथवा पिउ भनेको। आसिता उचिए हायाकु कोही, भोलि घरतिर चाँडै आइज अथवा आऊ भनेको, किमासको कोही। कोनो सिगोतो ओ सिरो है, सिमासको सिरो, यो काम गर अथवा गर भनेको। यसरी नै तपाईँहरूले चाहिँ मेइरेकेईमा भरभरलाई चाहिँ लिएर गएर सेन्टेन्सहरू इक्जाम्पलहरू बनाउनु होला अनि मजाले सकिन्छ है, खासै गाह्रो छैन। हामीलाई चाहिँ खालि रुलहरू थाहा हुनु पर्यो, ग्रुप वानलाई कसरी लिएर जाने, ग्रुप टू अनि ग्रुप थ्रीलाई कसरी लिएर जाने, त्यो कुरा चाहिँ राम्रोसँग हेर्नु होला है रिभिजन गरेर। ल अब हामी लेसन 33 को दोस्रो ग्रामर प्याटर्नतिर जाउँ। ल मिनासान, हाम्रो दोस्रो ग्रामर प्याटर्न रहेछ लेसन 33 को किन्सिकेई है, जसलाई चाहिँ निषेधात्मक रूप पनि भनिन्छ। अब तपाईँले कोही आफ्नो घनिष्ठ मान्छेलाई कडा तरिकाले है नजा, नगर, नखा भनेर चाहिँ केही कुरा पनि निषेध गर्नु पर्यो भने यस फर्मको प्रयोग गरिन्छ है। तर यो फर्म प्रयोग गर्ने भनेको आफ्नो घनिष्ठ साथीभाइहरूसँग मात्रै है, जो एकदम घनिष्ठ हुन्छ है, आफ्नो भाइहरूसँग घनिष्ठ एकदमै, जसलाई हामीले त भनेर भन्छौँ नि नेपालमा पनि, त्यस्तै नगर नखा भन्दा किन्सिकेई र योभन्दा अगाडि पढेको मेइरेकेई है। जस्तै अब कसैलाई चाहिँ यस्तो गर खा भनेर चाहिँ कडा निर्देश दिँदाखेरि चाहिँ मेइरेकेई फर्म युज गर्ने र कसैलाई नगर भनेर चाहिँ कडा तरिकाले भन्दा चाहिँ किन्सिकेई फर्मको चाहिँ युज गर्ने है। र यो फर्म कसरी बनाउने भनेपछि यो फर्म बनाउन सजिलो छ है। के गर्ने त भरभरलाई प्लेन फर्ममा लिएर जाने, डिक्सनेरी फर्ममा लिएर जाने है। जस्तै नोमी मासको के हुन्छ त डिक्सनेरी फर्म नोमु हुन्छ, नोमुको पछाडि ना लेखिदिने के है। भरभरलाई प्लेन फर्ममा लिएर जाने अनि पछाडि ना लेखिदिने है। जस्तै ताबे मासको ताबेरु भयो प्लेन फर्म, ताबेरुको पछाडि ना लेखिदिने, ताबेरु ना, नखा। कुरु है, किमासको कुरु, कुरुको पछाडि ना, कुरु ना, नआ है। त्यसै गरी सिमासको प्लेन फर्म सुरु, सुरुको पछाडि ना, सुरु ना, नगर। नेरु, नेमासको नेरु, नेरुको पछाडि ना लेखिदियो भने नसुत भने जस्तो भयो है। ल अब हामीले चाहिँ एकचोटि मेइरेकेई र किन्सिकेई कसरी बनाउने भरभरलाई भनेर त्यो चाहिँ एउटा टेबलमा हेरौँ। ल मिनासान, हामीले यहाँ हेरौँ अब भरभरलाई चाहिँ कसरी मेइरेकेई है भनेको चाहिँ तपाईले चाहिँ कसैलाई निर्देशन दिने, कसैले चाहिँ कसरी कडा तरिकाले निर्देशन दिने मेइरेकेई र किन्सिकेई, कसैलाई निषेध गर्ने नगर भनेर चाहिँ कसरी भन्ने त्यो हेरौँ है। जस्तै पहिला नोमी मास, नोमी मासको मेइरेकेई के हुने भयो त? जस्तै अब नोमी मास भनेको पिउँछु भयो, अब कसैलाई चाहिँ पी भनेर भन्दा नोमे भन्ने है, मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लिएर जाने है। मीको ए स्वर के भयो त? मे, नोमे भनेको पी अथवा पिउ है। त्यसै गरी अब किन्सिकेईमा लिएर जाँदा के भन्ने त? अघि नै पनि भनेको थिएँ, पहिला प्लेन फर्ममा लिएर जाने अनि ना लेख्ने। नोमी मासको प्लेन फर्म के हुन्छ त? नोमु अनि ना, नोमुना भनेको नपी भनेको है। त्यसै गरी ताबे मासको मेरेकेई ताबेरो, मास हटाएर सेकेन्ड ग्रुपलाई चाहिँ कसरी लिएर जाने त? मास हटाउने अनि रो लेख्ने हैन, ताबेरो भनेको खा। त्यसै गरी किन्सिकेई ताबेरु, ताबे मासको प्लेन फर्म ताबेरु अनि ना है, नखा भनेको। मी मासको मेरेकेई मिरो, मास हटाएर रो लेखिदिने सेकेन्ड ग्रुप, र यता किन्सिकेई मिरु ना, नहेर। बेन्क्यौ सिमास थर्ड ग्रुप, बेन्क्यौ सिरो है, सिमासको के हुन्छ त? मेरेकेई सिरो है। तपाईहरुले बुझ्नु भएको छैन भने मेरेकेई योभन्दा अगाडिको हेर्नु होला है। बेन्क्यौ सिमासको बेन्क्यौ सिरो भनेको अध्ययन गर, बेन्क्यौ सुरुना अध्ययन नगर है। के गर्ने त? सिमासको प्लेन फर्म सुरु भयो, सुरुको पछाडि ना। त्यसै गरी मोत्ते किमासको मोत्ते कोही, किमासको मेरेकेई कोही हुन्छ। त्यसै गरी किन्सिकेई मोत्ते, किमासको चाहिँ प्लेन फर्म कुरु अनि ना है। किन्सिकेईमा लिएर जाँदा भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि ना लेखिदिने। मेरेकेईमा चाहिँ के गर्ने त? फर्स्ट ग्रुपलाई मास अगाडि रहेको ई स्वरलाई त्यसैको ए स्वरमा लिएर जाने अनि सेकेन्ड ग्रुपलाई चाहिँ मास हटाएर रो लेख्ने र थर्ड ग्रुप सी मासको सिरो हुन्छ र की मासको कोही हुन्छ। त्यसै गरी ओयोगी मासको ओयोगे पौड है, पौडे भन्दाखेरि ओयोगे र ओयोगुना, ओयोगी मासको प्लेन फर्म ओयोगु हुने भयो र ओयोगुना भनेको चाहिँ नपौड भनेर भनेको। ल अब हामीहरू चाहिँ केही इक्जाम्पल सेन्टेन्सहरू बनाउँ। ल केही इक्जाम्पलहरू हेरौँ। जस्तै सुरुमा छ गाक्कौ दे सिकुदाई ओ सुरुना है, के भनेको त? स्कुलमा होमवर्क नगर भनेको है। अब कसै अब स्कुलमा होमवर्क दियो होला, अब घरमा नगरेर स्कुलमै गरिदिने बानी हुन्छ नि त कसैहरूको होइन, त्यही मारे स्कुलमा होमवर्क नगर भनेको है। गाक्कौ दे सिकुदाई ओ सुरुना है, सिमासको सुरु भयो अनि ना नगर भयो। रेसुतोरान दे ताबेरुना, रेस्टुरेन्टमा नखा भनेको है, ताबेमासको ताबेरु अनि ना भनेपछि नखा। इसोगुना इसोगिमास है, इसोगिमासको इसोगुना, इसोगिमासको प्लेन फर्म इसोगु भयो, इसोगुना हतार नगर। कोनो सिगोतो ओ सुरुना, यो काम नगर, सिमासको प्लेन फर्म सुरु अनि ना। हायाकु नेरुना, चाँडै नसुत है। त्यसै गरी युक्कुरी हानासुना, बिस्तारै कुरा नगर भनेको है। अब यही कुराहरूलाई चाहिँ तपाईहरुले मेरेकेईमा पनि लिएर जानु होला है। जस्तै चाहिँ गर भनेर भन्दा चाहिँ कसरी बनाउने त त्यो पनि हेर्नु होला है। जस्तै गाक्को दे सिकुदाई ओ सुरुना भनेको नगर भयो। अब गर भनेर भन्दाखेरि सिरो भयो है, सिमासको मेरेकेई के हुन्छ त? सिरो हो। यसरी चाहिँ तपाईहरुले बनाउन सिक्नु होला है। ल बुझ्नु भएछ जस्तो लाग्छ यो मेरेकेई र किन्सिकेई। अब हामी लेसन 33 को ग्रामरको नेक्स्ट प्याटर्नतिर जाउँ। ल त्यसै गरी मिन्नासान हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेछ तो यु इमी देश भनेको चाहिँ यो इमी भनेको चाहिँ अर्थ हो, मिनिङ हो भन्ने कुरा हो है। जस्तै ए वा बी तो यु इमी देश भनेको चाहिँ ए को अर्थ बी हो भनेको के, ए मिन्स बी भन्दाखेरि चाहिँ कुनै पनि कुरा हामीहरूले यसको अर्थ यस्तो हो भन्दाखेरि यो प्याटर्नको प्रयोग गरिन्छ है। जस्तै हेरौँ यामा वा माउन्टेन तो यु इमी देश भनेको चाहिँ यामाको अर्थ माउन्टेन हो भन्ने हो, अथवा यामा चाहिँ माउन्टेन भन्ने अर्थ हो। कसरी बुझ्नुहुन्छ त तपाईहरुले है, त्यसरी बुझ्नु। जस्तै अब यो प्याटर्न भनेको कति बेला प्रयोग गर्ने भनेको कुनैको पनि अर्थ, यसको अर्थ चाहिँ यो हो भनेर भन्दा तो यु इमी देश भनेर प्रयोग गरिन्छ है। यामा वा माउन्टेन तो यु इमी देश, यामाको अर्थ माउन्टेन हो भन्ने चाहिँ अर्थ दिन्छ यसले है। त्यसै गरी सायोनारा वा गुड बाई तो यु इमी देश। सायोनाराको अर्थ चाहिँ गुड बाई हो भन्ने अर्थ। त्यसै गरी thank you वा निहोन गो they आरिगातो तो यु इमी देश है। अर्थ चाहिँ के हो त पहिला त्यो लेखेर अनि तो यु इमी देश भनेर लेख्ने। Thank you चाहिँ जापानिज भाषामा आरिगातो भन्ने अर्थ हो अथवा thank you अर्थ चाहिँ आरिगातो हो जापानिज भाषाबाट भन्ने चाहिँ अर्थ दिन्छ। कुनै पनि कुरा यसको अर्थ यो हो भनेर भन्दाखेरि चाहिँ तो यु इमी देशको चाहिँ प्रयोग गर्ने, खासै गाह्रो छैन यो है। त्यसै गरी अब एन्सर त दिन सक्यो, क्वेसन चाहिँ कसरी गर्ने त? अब यसको अर्थ चाहिँ के हो भनेर कसरी गर्ने है? क्वेसन गर्दाखेरि चाहिँ दौ यु प्रयोग हुन्छ है। फेरि यो चाहिँ बुझ्नुपर्छ क्वेसन गर्दा। जस्तै अब सोधौँ thank you चाहिँ जापानिज भाषाबाट के हुन्छ, के अर्थ हो भनेर भन्दा thank you वा निहोन गो they दौ यु इमी देशका भनेर सोध्ने है। दौ यु इमी देशका, thank you वा निहोन गो they दौ यु इमी देशका। अब एन्सर दिँदाखेरि thank you वा निहोन गो they आरिगातो तो यु इमी देश भनेर चाहिँ भन्ने है। एन्सर दिँदाखेरि दौ हुँदैन। त्यसै गरी अब प्रश्न बनाऊँ, सायोनारा वा गुड बाई तो यु इमी देशको, सायोनारा वा दौ यु इमी देशका है। सायोनारा वा दौ यु इमी देशका, सायोनाराको अर्थ चाहिँ के हो भन्ने अर्थ भयो है। सायोनारा वा दौ यु इमी देशका। अब एन्सर सायोनारा वा गुड बाई तो यु इमी देश है। सायोनारा वा गुड बाई तो यु इमी देश मतलब सायोनारा मिन्स गुड बाई हो भन्ने चाहिँ अर्थ दियो। त्यसै गरी यामा वा दौ यु इमी देशका, यामा वा दौ यु इमी देशका, यामाको अर्थ चाहिँ के हो है? यामा वा माउन्टेन तो यु इमी देश, यामा वा माउन्टेन तो यु इमी देश, यामाको अर्थ चाहिँ माउन्टेन हो भन्ने चाहिँ अर्थ दिन्छ है। कुनै पनि कुरा यसको अर्थ के हो भनेर सोद्धा चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। तपाईहरुले पनि यसरी चाहिँ बुक हेरेर मजाले चाहिँ इक्जाम्पलहरू बनाउनु होला है। खासै गाह्रो चाहिँ छैन यो प्याटर्न, खालि हामीले चाहिँ बुझ्नु पर्यो प्रश्न गर्दाखेरि दौ युको चाहिँ प्रयोग गर्नु पर्यो र एन्सर दिँदाखेरि दौलाई चाहिँ हटाएर खालि यु इमी देश है, तो यु इमी देश भनेर चाहिँ लेख्ने। ल अब आजको नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। ल मिनासान, त्यसै गरी हाम्रो नेक्स्ट प्याटर्न रहेछ भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि तो इत्ते इमासिता है। खासै गाह्रो छैन यो फर्म, पहिला पनि हामीले पढि नै रहेको हो है। कुनै पनि कुरा कसैले भनेर भन्दै हुनुहुन्थ्यो है, भनेर भन्नुभएको थियो भनेर भन्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ है। भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि तो इत्ते इमासिता भनेर भन्नुभएको थियो अथवा भन्दै हुनुहुन्थ्यो, भनेका थिए है भन्दाखेरि चाहिँ यो फर्मको प्रयोग गर्ने। जस्तै तानाखा सान वा नान्तो इत्ते इमासिताका प्रश्न गर्दाखेरि तानाखाजीले के भनेर भन्दै हुनुहुन्थ्यो अथवा तानाखाजीले के भनेका थिए है। आसिता यासुमु तो इत्ते इमासिता, भोलि बिदा लिन्छु भनेर भन्दै हुनुहुन्थ्यो अथवा भोलि आराम गर्छु भनेर भन्दै हुनुहुन्थ्यो अथवा भनेका थिए है। यासुमी मासको प्लेन फर्म यासुमु तो इत्ते इमासिता, प्लेन फर्म प्लस तो इत्ते इमासिता है। कसैले के भनेको छ नि त त्यो भर्ब लेख्ने अनि तो इत्ते इमासिता है। आसिता यासुमु तो इत्ते इमासिता, भोलि आराम गर्छु बिदा लिन्छु भनेर भनेका थिए अथवा भन्नुभएको थियो हैन। त्यसै गरी नेक्स्ट हेरौँ, हाहा वा कोनबान हायाकु नेरु तो इत्ते इमासिता, आमाले आज राति चाँडै सुत्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यसै गरी सेन्सेई वा आसिता हायाकु गाक्कोवे कुरु तो इत्ते इमासिता, शिक्षकले भोलि चाँडै स्कुलतिर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो अथवा भनेर भनेका थिए हैन। त्यसै गरी नेक्स्ट चिचिवा सुरुनातो इत्ते इमासिता, बुवाले नगर भनेर भन्नुभएको थियो अथवा भनेर भन्दै हुनुहुन्थ्यो। कुनै पनि कुरा कसैले भन्नुभएको थियो अथवा भनेर भन्दै हुनुहुन्थ्यो, भनेर भनेका थिए भनेर भन्दा चाहिँ यो फर्मको प्रयोग गर्ने, भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि तो इत्ते इमासिता। ल मिन्ना सानहरूले बुझ्नुभयो जस्तो लाग्छ। अब हामी लेसन 33 को ग्रामरको नेक्स्ट प्याटर्नतिर जाउँ। त्यसै गरी मिन्नासान हाम्रो लेसन 33 को नेक्स्ट प्याटर्न रहेछ भर्बलाई प्लेन फर्ममा लिएर तो चुताएते इत्तादाकेमासेनका भनेको चाहिँ तपाईहरुले कसैसँग पनि फेभर माग्दाखेरि के है, could you please do me something something, जस्तै केही कुरा पनि भनेर भनिदिनुहुन्छ कि, भनेर भन्न मिल्छ कि भनेर तपाईले कसैलाई पनि है, जस्तै रामजीलाई भोलि नआउनुस् भनेर भनिदिनुहुन्छ कि है, आमालाई यो काम गरिदिन भनेर भन्नुहुन्छ कि, तपाईले कसैलाई भन्दै हुनुहुन्छ कि केही फेभर माग्दै हुनुहुन्छ, यसो यसो गरेर भनिदिनुहुन्छ कि है, भन्न मिल्छ कि भनेर भन्दा चाहिँ प्लेन फर्ममा लिएर जाने भर्बलाई अनि तो चुताएते इत्तादाकेमासेनकाको प्रयोग गर्ने। जस्तै इक्जाम्पल हेरौँ, तानाखा सान्नी आसिता वा यासुमी दातो चुताएते इत्तादाकेमासेनका। अब तपाईले कसलाई भन्न खोज्नु भएको छ त है, अब तपाईले बी भन्ने मान्छेलाई भन्नुभयो अरे, बी सान रामजीलाई भोलि नआउनु भनेर भनिदिनुहुन्छ कि। अब तपाई चाहिँ चाँडै अफिसबाट जानु पर्यो अरे, तपाईले बी भन्ने मान्छेलाई भन्नुभयो, बीजी रामजीलाई चाहिँ भोलि नआउनु अफिसतिर भनेर भनिदिनुहुन्छ कि भनेर भन्दा चाहिँ अब जो मान्छेलाई हैन रामजीलाई भोलि नआउनु भनेर भनिदिनुहुन्छ कि, अब को मान्छेलाई भन्न पठाउनु भएको त तपाईले, त्यो मान्छेको नाम यता लेख्ने अनि नि पार्टिकल युज गर्ने है। जस्तै तानाखा सान्नी आसितावा यासुमी दातो चुताएते इत्तादाकेमासेनका। तपाईले कसैलाई भन्दै हुनुहुन्छ अरे तानाखाजीलाई भोलि बिदा छ भनेर भनिदिनुहुन्छ कि है, तानाखाजीलाई भोलि बिदा छ भनेर भनिदिनुहुन्छ कि है भनेर चाहिँ यसरी भन्ने। कसैलाई पनि अब तपाईले कसलाई भन्न खोज्नु भएको छ त्यो मान्छेको नामको पछाडि चाहिँ नि पार्टिकल लेख्ने। त्यसै गरी नेक्स्ट हेरौँ, वातानाबे सान्नी कोनबान पातेई वा रोकुजी खारा दातो चुताएते इत्तादाकेमासेनका। वातानाबेजीलाई आज बेलुका पार्टी चाहिँ 6 बजेबाट छ भनेर भनिदिनुहुन्छ कि, छ भनेर भनिदिन मिल्छ कि भनेर चाहिँ तपाईले कसैलाई रिक्वेस्ट माग गर्दै हुनुहुन्छ, कसैसँग फेभर माग्दै हुनुहुन्छ है, त्यतिखेर चाहिँ भर्बलाई प्लेन फर्ममा लिएर तो चुताएते इत्तादाकेमासेनका। यता हेर्नु त तोको अगाडि देशको प्लेन फर्म दा हुन्छ है, त्यसै गरी यहाँ पनि देशको प्लेन फर्म दा हुन्छ, दा तो चुताएते इत्तादाकेमासेनका भनेर भनिदिनुहुन्छ कि। त्यसै गरी रामी सान्नी कोनो सिरियो ओ गोगो हाचिजी मादे ओकुरुतो चुताएते इत्तादाकेमासेनका। रामजीलाई यो डकुमेन्ट बेलुका 8 बजेसम्म पठाउनु भनेर भनिदिनुहुन्छ कि है। यो फर्म भनेको कसैसँग पनि तपाईले केही फेभर माग्दाखेरि है, could you please है भनेर केही कुरा पनि कसैलाई भनिदिनुहुन्छ कि भनेर भन्न मिल्छ कि है, गरिदिनुहुन्छ कि भन्दाखेरि चाहिँ यो फर्मको प्रयोग गर्न सकिन्छ। यसरी नै तपाईहरूले चाहिँ इक्जाम्पलहरू बनाउन चाहिँ नछोड्नु होला है, जति इक्जाम्पलहरू बनाउनुहुन्छ त्यति आउँछ। ल अब आजको लास्ट प्याटर्नतिर जाउँ। ल त्यसै गरी हाम्रो लेसन 33 को लास्ट ग्रामर प्याटर्न रहेछ तो खाइते आरिमास अनि तो योमिमास। तो खाइते आरिमासले अर्थ दिन्छ भनेर लेखिएको छ र तो योमिमासले अर्थ दिन्छ भनेर पढिन्छ। इक्जाम्पल बनाऊ, जस्तै दोआनी नानी तो खाइते आरिमासका, ढोकामा के भनेर लेखिएको छ है। दोआनी नानी तो खाइते आरिमासका, ढोकामा के भनेर लेखिएको छ? सिमेते कुदासाई तो खाइते आरिमास, बन्द गर्नुहोस् भनेर लेखिएको छ है। खाइते आरिमास, तो खाइते आरिमासले कुनै पनि कुरा भनेर लेखिएको छ भन्ने चाहिँ अर्थ दिन्छ। त्यसै गरी नेक्स्ट, कोनो खान्जी वा नान्तो योमिमासका, यो खान्जी चाहिँ के भनेर पढिन्छ? यामातो योमिमास, यामा भनेर पढिन्छ है। के भनेर लेखिएको छ भन्दाखेरि तो खाइते आरिमासको प्रयोग गर्ने र के भनेर पढिन्छ भनेर भन्दाखेरि तो योमिमासको प्रयोग गर्ने। ल मिनासान, लेसन 33 को ग्रामरहरू यति नै हो। के कति बुझ्नुभयो बुझ्नु भएन या त फेरि मैले बुझाउनु पर्छ कुनै तपाईहरूलाई ग्रामर प्याटर्नहरू भन्यो भने चाहिँ यो कमेन्टको सेक्सनमा छोड्नु होला है। ल मेहनत गर्दै गर्नु होला, यसरी नै इक्जाम्पलहरू बनाउँदै जानु होला अनि बल्ल आउँछ। ल मिनासान, गाम्बात्ते।